सम्पूर्णमा नमस्कार। मदरल्यान्ड न्युजको यो यात्रा संस्मरणमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी यात्रा संस्मरणमा पोखरादेखि अप्पर मुस्ताङ लोमान्थाङ हुँदै कोरला नाकासम्मको यात्रा हामी सँगै गराउनेछौँ। हाम्रो यात्रा पोखराको पृथ्वी चोकबाट सुरु हुनेछ र हामी बागलुङ हाइवे हुँदै अगाडि बढ्नेछौँ। अगाडि बढ्ने क्रममा यो बिन्दवासिनी मन्दिर देख्न सकिन्छ हाइवेबाट, जुन सराङकोट जाने बाटोको सामुन्ने पर्दछ। यही हाइवे मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने हाइवे पनि हो। यो हरिचोक अति व्यस्त पोखराको बगर स्थित अति व्यस्त चोक हो यो। यहीँबाट अन्नपूर्ण माछापुच्छ्रे गाउँपालिकाका विभिन्न पर्यटकीय स्थलहरूमा जाने पर्यटकहरू र उक्त गाउँपालिकाबाट बजार गर्न आउने ग्राहकहरूको जमघट हुने स्थान हो। हामी यो एमडीदेखि सिम्पानीसम्मको यो सडक करिब 3-4 वर्ष अगाडिबाट सुरुवात भए पनि अहिलेसम्म पनि कार्य सकिएको छैन। हाम्रो यो टिम हामी सँगै अप्पर मुस्ताङसम्म यात्रा गर्नेछौँ र हामीलाई यात्रामा चालकको रूपमा साथ दिने भाइ दिनेश नेउपाने, जसप्रति पनि हामी धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यो एमडीको पुल हामी देख्न सक्छौँ, नयाँ पुल बन्दै गरेको अवस्था छ। यो पुरानै पुलबाट अहिले गाडीहरू पास हुन्छ। यो पुल पास हुने बित्तिकै 6 लेनको साँच्चै नै निकै सुन्दर र आकर्षक बाटो भेटिन्छ। केही वर्ष अगाडि मात्रै निर्माण सम्पन्न भएको यो बाटो कालीगण्डकी करिडोर हुँदै बागलुङसम्म जान्छ, जसलाई मध्य पहाडी लोकमार्ग पनि भनेर भन्ने गरिन्छ। यात्राको क्रममा हामी मिलन चोक आइपुगेका छौँ। हेम्जाको विस्तार हुँदै गरेको एउटा बजार हो यो। यहीँबाट लाचोक लगायत माछापुच्छ्रे गाउँपालिकाको विभिन्न ठाउँहरूमा यातायातका साधनहरू यहीँबाट छुट्ने गर्दछ। यो हेम्जा आलु उत्पादनमा देशकै एउटा प्रमुख क्षेत्र पनि हो। अन्नबाली, धानबाली प्रशस्तै उब्जनी हुने क्षेत्रको रूपमा यो रहेको छ। तथापि आजकल सबै घरहरू खेतीयोग्य जमिनमा बनेको कारणले कङ्क्रिटको जङ्गलको रूपमा परिणत हुँदै गइरहेको पनि हामीले पाएका छौँ। यही हाइवे भएर अगाडि बढ्दै गर्दा कास्कीको प्रसिद्ध पर्यटकीय क्षेत्र धम्पुस यही फेदीबाट दाहिनेतर्फ लाग्यो भने हामी धम्पुस र अस्ट्रेलियन क्याम्प पुग्न सकिन्छ भने हामी देब्रेतर्फ लाग्दैछौँ, किनकि हाम्रो यात्रा अप्पर मुस्ताङ र कोरला नाकासम्मको हुनेछ। उक्त स्थानमा पुग्नको लागि हामी यही राजमार्ग भएर अगाडि बढ्नेछौँ। केही वर्ष अगाडि निर्माण सम्पन्न भएको यो राजमार्ग साँच्चै नै निकै आकर्षक राजमार्गको रूपमा विकास हुँदै गइरहेको छ। बाटोमा हिँड्दै गर्दा देखिने मनोरम दृश्यहरूले निकै नै मोहित बनाउने गर्दछ। यो कास्कीको एउटा पुरानो बजार नागडाँडा, यो निकै नै पुरानो बजार हो कास्कीको। ढिकुर पोखरी, लुम्ले लगायत विभिन्न ठाउँबाट किनमेलको लागि यो बजारमा आउने गर्दछन्। हामी हाइवेबाट अगाडि बढ्दै गर्दा बाटोमा विभिन्न मनोरम प्राकृतिक दृश्यावलोकनसहित हाम्रो गाडीको यात्रा अगाडि बढिरहेको छ। हामी देख्न सक्छौँ यो काँडेबाट पारिपट्टिको डाँडो जुन अस्ट्रेलियन बेस क्याम्प रहेको छ। हामी फेदीबाट जान पनि सक्छौँ।
अस्ट्रेलियन बेस क्याम्प जानको लागि। र हामी यहीँ काँडे मार्फत काँडेबाट पनि Australian base camp, Annapurna base camp लगायत धेरै पैदल मार्गहरू यहीँबाट सुरु हुने गरेका छन्। यहाँ पर्यटकको निकै चहल पहल हुने स्थानको रूपमा पनि यो विकास हुँदै गइरहेको छ। अलिकति तल गएपछि कृषि अनुसन्धान केन्द्र लुम्ले देख्न सकिन्छ। यहाँ कृषिको विषयमा धेरै रिसर्चहरू हुने ठाउँको रूपमा यो विकास भएको छ। राजमार्गमा अगाडि बढ्दै गर्दा करिब हामी लुम्ले घुम्ती आइपुगेका छौँ। बागलुङ बेनी पोखरा हुँदै बागलुङ बेनी जाने गाडीहरू खाजा नास्ताको लागि रोकिने यो चिर परिचित ठाउँ हो। राजमार्गमा घुर्दै गर्दा यहाँका प्राकृतिक मनोरम दृश्यावलोकन साँच्चै नै सबैलाई मोहित पार्ने खालका रहेका छन्। यो कास्कीको र पर्वतको सिमानामा पर्ने नयाँ पुल बजार, यहीँबाट पुन हिल, घोरेपानी लगायत विभिन्न ठाउँहरूमा पैदल मार्ग ट्रेकिङको लागि आउने पर्यटकहरू यही मार्फत यही बजार भएर पैदल यात्रामा जाने गर्दछन्। त्यसैले पनि यो बजारमा निकै नै पर्यटकहरूको चहल पहल हुने गर्दछ। हामी पर्वत जिल्ला प्रवेश गरेका छौँ। पर्वत जिल्ला नआउँदै हामी यो भिरमा भिर मौरीहरूले गुँड लगाएको देख्न सक्छौँ। यो लिमुवा बजार, लिमुवा बजार पर्वतको एउटा पुरानो बजारको रूपमा रहेको छ। यहाँ यही खोलाबाट धेरै ठाउँमा बिजुली निकालिएको छ। वास्तवमा पर्वत जिल्ला पछिल्लो समयमा विद्युत उत्पादन र साहसिक पर्यटकको लागि एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा विकास हुँदै गइरहेको सहरको रूपमा पनि, जिल्लाको रूपमा पनि हामीले लिन सकिन्छ। यो मोदी खोला, यही मोदी खोलालाई थुनेर करिब नयाँ पुलदेखि कुस्मासम्म कैयौँ हाइड्रो पावरहरूले बिजुली उत्पादन गरिसकेका छन् भने कैयौँ हाइड्रो पावरहरू बन्ने चरणमा रहेका छन्। कुस्मा आइ नपुग्दै केही ठाउँमा पहिरोले बाटोहरू अवरोध गरेको छ। बर्खामा निकै नै जोखिमपूर्ण मानिने ठाउँहरू यहाँ रहेका छन्। केही समय अगाडि मात्रै पनि यहाँ पहिरोले गाडी बगाउँदाखेरि जनधनको क्षति भएको थियो। हामी देख्न सक्छौँ उक्त स्थानमा अहिले पुल बनेको छ। हामी कुस्मा बजार प्रवेश गरेका छौँ। पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजार निकै नै सुन्दर र आकर्षक बजारको रूपमा पछिल्लो समय विकास हुँदै गइरहेको छ। म अहिले यात्राको क्रममा कुस्मा आइपुगेको छु। हामी तपाईँहरूलाई पोखराबाट सुरु भएको हाम्रो यात्रा यो मुस्ताङ पुगेर हामी अन्त्य गर्नेछौँ। हामी अप्पर मुस्ताङ, लोमान्थाङ र कोरला नाकासम्म यहाँहरूलाई घुमाउनेछौँ। त्यसै क्रममा म अहिले कुस्मा बजारमा आइपुगेको छु। पर्वत जिल्लाको पछिल्लो समयमा पर्यटकीय हबको रूपमा स्थापित हुँदै गइरहेको यो कुस्मा बजारमा म अहिले रहेको छु। म यहाँबाट हजुरलाई अब बागलुङ, कालिका र यता चाहिँ पर्वत जिल्लाकै बन्जी जम्प हुँदै म हजुरहरूलाई अरू कुराहरू पनि जोड्दै जानेछु। यो कुस्मा बजारको बन्जी साइडमा पर्ने ठाउँ, पहिला भिर रहेको र मान्छे जान डराउने यो ठाउँ आजकल साहसिक पर्यटकले भरिभराउ हुने गरेको पाइएको छ। त्यहाँ बन्जी जम्प, जिप फ्लाइङ लगायत विभिन्न साहसिक पर्यटकहरूको लागि आकर्षक गन्तव्यको रूपमा पछिल्लो समयमा यो विकास भएको छ। यही काली गण्डकीको खोजमा रहेको झलुङ्गे पुल पनि पर्यटकहरूको रोजाइमा पर्ने गरेको छ। पर्वत जिल्लामा धेरै झलुङ्गे पुलहरू रहेको अवस्था छ। हामी बन्जी साइड वरिपरि नै ती झलुङ्गे पुलहरू अवलोकन गर्न सक्छौँ। हामी तत्पश्चात अगाडि बढ्दै गर्दा करिब करिब हामी मालढुङ्गा आइपुगेका छौँ। मालढुङ्गाबाट करिब 9 किलोमिटरको यात्रामा बेनी, जो म्याग्दीको सदरमुकाम पनि रहेको छ, त्यहाँ पुग्न सकिन्छ। तर अहिले उक्त बाटो मर्मतको चरणमा र विस्तारको चरणमा रहेकोले धेरैजसो यात्रीहरू बागलुङ जिल्ला हुँदै बेनी बजार प्रवेश गर्ने गरेको पाइन्छ। हामी काली गण्डकी पुल तरेर बागलुङ जिल्लामा प्रवेश गर्दैछौँ। बागलुङ जिल्ला प्रवेश गर्ने बित्तिकै हामी प्रसिद्ध बागलुङ भगवती कालिका मन्दिरमा पुग्नेछौँ। मन्दिर पुग्नुभन्दा अगाडि यो निकै नै लामो र आकर्षक झलुङ्गे पुल पनि हामीले यहाँ देख्न सक्छौँ। हामी बागलुङ कालिका मन्दिर आइपुगेका छौँ। म अहिले बागलुङ कालिका मन्दिर आइपुगेको छु। हामी देख्न सक्छौँ बागलुङ जिल्लाको एउटा पवित्र तीर्थस्थलको रूपमा रहेको यो बागलुङ कालिका भगवती मन्दिरमा भक्तजनहरूको बाक्लो उपस्थिति रहेको छ। एउटा हरियाली, प्राकृतिक हरियाली रूपमा रुख जङ्गलहरूको बिचमा रहेको यो मन्दिर धेरै पुरानो मन्दिरको रूपमा रहेको छ। चैते दसैँमा यहाँ ठुलो मेला लाग्ने गरेको छ। धेरै भक्तजनहरूको भिडभाड हुने गर्छ उक्त समयमा। हामी देख्न सक्छौँ पछिल्लो समयमा पोखराबाट पश्चिम आउँदै गर्दा कुस्मा एउटा पर्यटकीय हबको रूपमा अगाडि बढेको छ साहसिक खेलको लागि। तत्पश्चात धार्मिक पर्यटनको हिसाबले बागलुङ कालिका मन्दिर, त्यस पश्चात पञ्चकोट लगायतका धेरै धार्मिक क्षेत्रहरू रहेका छन् बागलुङ जिल्लामा। र पछिल्लो क्रममा आन्तरिक र बाह्य पर्यटकहरू बागलुङ भ्रमण गर्ने पर्यटकहरूको सङ्ख्या उल्लेख्य रूपमा बढेको पाइएको छ। हामी यहाँलाई अब मन्दिर परिसरका विभिन्न दृश्यहरू देखाउनेछौँ। मन्दिरको गेटबाट प्रवेश गर्ने बित्तिकै त्यहाँ देखिने हरियाली प्राकृतिक सौन्दर्यले भक्तजनहरूको मन निकै नै शान्त र पवित्र महसुस गराउँदछ। बाटोमा पर्ने विभिन्न देवी देवताका मूर्तिहरू, स्नान गर्ने धाराहरू र घन्टीको आवाजहरूले मन्दिर परिसरमा मनलाई निकै नै शान्त महसुस गराउँदछ। म अहिले बागलुङ कालिका मन्दिरमा आइपुगेको छु। हामी यहाँ देख्न सक्छौँ भक्तजनहरूको ठुलो भिड लागिरहेको छ यहाँ। हामी यहाँ देख्न सक्छौँ घन्टीको आवाजहरूले यो ठाउँ एकदम आनन्दित बनाएको छ। धेरै श्रद्धालु भक्तजनहरूको यहाँ उल्लेखनीय सहभागिता रहेको छ। अहिले करिब 11 बजेको छ बिहानको। अझ हामी बिहानमै आएका छैनौँ, 11 बजे पनि यहाँ मन्दिर परिसरमा भक्तजनहरूको ठुलो भिडभाड रहेको हामीले देखिएको छ। केही समयको पूजापाठ र फोटो सेसनमा हामी रमायौँ। त्यहाँको पवित्रता महसुस गऱ्यौँ। त्यहाँको माहौलले निकै नै मन मस्तिष्क एकदमै शान्त बनाएको हामीले महसुस गऱ्यौँ। हाम्रो गन्तव्य अप्पर मुस्ताङसम्मको भएकोले समयका पाबन्दीका बावजुद हामी बागलुङ कालिका मातासँग बिदाबारी भएर हामी फर्कियौँ। फर्किँदै गर्दा बाटोमा देखिएका मनोरम दृश्यावलोकनहरू अवलोकन गर्दै बागलुङ बजार हुँदै हामी बेनीतर्फ प्रस्थान गऱ्यौँ। यही बाटो भएर प्रस्थान गर्दै गर्दा बागलुङकै अर्को पवित्र तीर्थस्थल पञ्चकोट जाने बाटो यो। यहीँबाट हामी पञ्चकोट जान सक्छौँ, तर हाम्रो समयको पाबन्दीका बावजुद हामी अहिलेको लागि मुस्ताङकै यात्रामा अगाडि बढ्यौँ। बाटो केही ठाउँहरूमा बिग्रिएको भए तापनि धेरै ठाउँहरू सहज नै लाग्यो बाटो। त्यति धेरै भिडभाड नहुने भएकोले पनि होला शान्तसँग हामीले यात्रा अगाडि बढायौँ। बाटोमा देखिएका प्राकृतिक सौन्दर्य अवलोकन गर्दै गर्दै हामी म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजार आइपुग्न लाग्यौँ। बेनी बजारभन्दा अगाडि केही बाटो बिग्रिए तापनि हामी बागलुङबाट बेनी बजार प्रवेश गऱ्यौँ। बेनी बजार नेपालको पुरानो बजार र म्याग्दी जिल्लाकै एउटा सदरमुकामको रूपमा रहेको व्यापारिक केन्द्र पनि रहेको छ। यो मुस्ताङ हुँदै माथि विभिन्न गाउँहरूमा जाने गाडीहरू यहाँ आएर बस पार्कमा बसेको हामीले देख्यौँ। बेनी बजारबाट अगाडि लाग्दै गर्दा बाटो केही बिग्रिएको रहेछ। काली गण्डकीको छेउै छेउ हामी हाम्रो यात्रालाई अगाडि बढायौँ। करिब 1 बजिसकेको थियो। हामी खाना खानको लागि रोकियौँ। खाना खाए पश्चात पुनः हाम्रो यात्रा अगाडि बढ्नेछ र अगाडिको यात्रा हामी पार्ट 2 मा यहाँहरूलाई लिएर आउनेछौँ। हामी सँगै जोडिनुहोला। धन्यवाद।